एक साता लामो संसदमा जारी अवरोध हटेपछि संसदमा प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा सम्बोधन गरेका नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे प्रधानमन्त्री, सभामुख, सत्तारूढ दलका सभापति र रास्वपा सांसदहरूमाथि खनिएका छन्। उनका अभिव्यक्तिलाई लिएर रास्वपा सांसदहरूले नियमापत्तिसहित टेबल ठोकेर विरोध गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा आङदेम्बेले सभामुखको भूमिकाबारे बोलिरहँदा रास्वपाका सांसदहरूले निकै बेर टेबल ठोके। आङदेम्बेले सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति प्रश्न उठाए। संसदको चीरहरण हुँदा लाचार भएको टिप्पणी गरे। त्यो लाचारी देखियो, भूपी शेरचनले भन्नुभएको छ। घुम्ने मेचमाथि त्यो भन्दा उताको शब्द बिर्से, सम्झना आइराखेको छैन, उनले भने। त्यसपछि उनी बोल्दा रास्वपाका सांसदले आपत्ति जनाउँदै टेबल ठोकेका हुन्। उनले अभिव्यक्ति राखिसकेपछि रास्वपाकी सांसद समीक्षा बास्कोटाले आपत्ति जनाइन्। संसद्को चीरहरण र सत्ता पक्षको सांसदलाई मुर्दा शान्ति भनेकोमा आपत्ति जनाएर रेकर्डबाट हटाउन माग गरिन्। आङदेम्बेले रास्वपाका सांसद शान्त बसेकोमा टिप्पणी गरेका थिए। उनले भनेका छन्, यो चोटिको संसदमा केही रमाइला झाँकीहरू देख्न पाइएको छ। विगतका संसद बैठकहरूमा सत्ता पक्ष र प्रतिपक्षबीच वाद विवाद र चर्काचर्की हुन्थे, तर यो चोटिको संसद बिल्कुलै फरक छ। यहाँ सत्ता पक्ष अत्यन्त शान्त, उदाहरण दिँदा नराम्रो हुन्छ कि भन्ने डर पनि लागेको छ, तर पनि भन्न चाहन्छु, मुर्दा शान्ति। प्रतिपक्षी आन्दोलित तर सत्ता पक्षमा मुर्दा शान्तिको स्थिति छ अनि सवाल जवाफ भइरहेको छ प्रतिपक्ष र सभामुख बीच। हामी सत्ता पक्षसँग वादविवाद र छलफल गरिरहेका छौँ कि भन्ने कन्फ्युजन भइराखेको छ। सभामुखले संसदको मर्यादालाई कायम राख्ने कोसिस गर्नुभयो होला, तर हामीलाई त्यस्तो महसुस भएन। हामी निरन्तर सभामुखज्यूसँग लडिरह्यौं। मैले अहिले पनि बिर्सेको छैन सभामुखले भन्नुभएको, प्रतिपक्षको बेन्चमा हेरेर कति घण्टा चाहियो, 2 घण्टा 3 घण्टा कति चाहियो भनेको मैले बिर्सेको छैन। त्यो कति मर्यादित थियो, तर मलाई सभामुखलाई जस्तो अधिकार छैन रुलिङ गरेर रेकर्डबाट हटाउने। मेरो मर्यादाले मर्यादित चेयरमाथि औँला उठाउन दिँदैन। संसदको चीरहरण भइराख्दाखेरि सभामुखको कुर्सीले जसरी टुलु टुलु हेर्ने अवस्थामा पुग्यो, जसरी लाचार भएको जस्तो मैले अनुभूति गरेँ। व्यक्तिगत रूपमा उहाँसँग जति मेरो चिनजान छ त्यो लाचारी उहाँमा देखेको थिइनँ। त्यो बेला मेरो उहाँप्रतिको अनुभूति र सोच दृष्टिकोण बदलिएको थियो। म जाँदै गर्दा म भूपी शेरचनले भन्नुभएको कविता घुम्ने मेचमाथि, योभन्दा पछाडिको शब्द मैले बिर्से, कविता मलाई याद आइराखेको छैन। आङदेम्बेले यसो भन्दा सत्तापक्षबाट रास्वपा सभापति रवि लामिछानेसहित सांसदहरूले टेबल ठटाउन सुरु गर्छन्। रवि एकछिनमा रोकिन्छन् तर अन्य सांसदहरू रोकिँदैनन्। आङदेम्बे आफ्नो आवाजको भोल्युम बढाएर बोल्न थाल्छन्। उनी थप्छन्, म सभामुखज्यू मार्फत अन्तिममा एउटा कुरा भन्दै कुरा टुङ्ग्याउँछु। सभामुखज्यू मार्फत अत्यन्त लोकप्रिय मतका साथ चुनाव जितेर आउनुभएका मेरा सांसद मित्र डीपी अर्याललाई भन्न चाहन्छु, मैले हिँड्ने बाटोमा यति धेरै काँडाहरू पनि नरोपिदिनुस्, के थाहा भोलि त्यही बाटो भएर तपाई स्वयं मलाई भेट्न पनि आउनुपर्ने हुन सक्छ। यस्तै भीष्मराजले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्ता पक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गरेका छन्। उनले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर हिँड्नुपर्नेमा सत्ता पक्षका केही सांसदहरूले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारानदेखिको बल लगाएर दौडिराखेको भन्दै आपत्ति जनाए। उनले देश र जनता कसैले पनि नरुचाउने खालको यस्ता हरकत गर्ने सांसदहरूलाई वीर भक्ति थापाको आत्माले पनि धिक्कार्ने बताए। उनले लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने कुरा दुनियाँलाई थाहा भएको र ती समस्याको समाधान गहन कूटनीतिक संवाद मार्फत टुङ्गो लगाउनु पर्ने बताए। उनले भनेका छन्, दुनियाँलाई थाहा छ सभामुख महोदय, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। यही संसदले ती भूभाग सहितको नक्सा पारित गरेको पनि दुनियाँलाई थाहा छ। यो विषयको हल उत्तेजना र आवेशले होइन, संयमित ढंगले गहन संवादको माध्यमबाट कूटनीतिक प्रक्रियाबाट हुनुपर्दछ। हामी सबै यही चाहन्छौँ। त्यसका लागि हामी पक्ष प्रतिपक्ष सबै नै सरकारको साथमा नै थियौँ र छौँ, तर सरकार र सत्तारूढ दलको रवैया यो गम्भीर विषयप्रति गम्भीर देखिएन। सभामुख महोदय, सरकार अलग कुरा हो, पार्टी अलग हो, मन्त्री प्रधानमन्त्री पद अलग हो, संसद अलग। यो तथ्य बुझेर अघिल्लो संसदमा जुन बेला नेपाली कांग्रेसका वर्तमान पार्टी सभापति र उपाध्यक्ष तत्कालीन अवस्थामा महामन्त्री हुनुहुन्थ्यो। उहाँहरूले रोस्ट्रममा उभिएर आफ्नै सरकारको पनि कमजोरीहरू केलाउनु भएको थियो। कांग्रेसका सांसदहरू कांग्रेसकै मन्त्री प्रधानमन्त्रीका विरुद्ध आवश्यक विषयमा प्रश्न उठाउनुहुन्थ्यो, प्रहार गर्नुहुन्थ्यो। त्यसैले दम राखेर आजको मितिमा यो भन्न सकियो, कांग्रेस लास र दासको पार्टी होइन। त्यही हिम्मतमा, त्यही नैतिक धरातलमा उभिएर हामीहरूले बोल्न सकिराखेका छौँ। तर आजको मितिमा यो संसदमा प्रश्न गर्ने क्षमताले आत्महत्या गरिराखेको बडो कारुणिक दृश्य मैले देखिराखेको छु। सत्ताको किताबाट कोही एकजनाले हिम्मत गर्लान्, मेरो देशले कसैको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय म आफै लज्जित छु। उल्टै कतिपय सांसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न म यो शब्द प्रयोग गर्न चाहन्नथे, तर भन्छु, न्वारानदेखिकै बल लगाएर दौडिराख्नु भएको छ। नेपालले मिचेको भूमि खोजिराख्नु भएको छ। यस्तो खालको जनताले देख्दाखेरि पनि नरुचाउने खालको हरकत गर्ने मित्रहरूलाई वीर भक्ति थापाको त्यो आत्माले धिक्कारलान् कि? यस्तै आङदेम्बेले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति लामिछानेलाई दिल्लीमा सिमानाको स र कालापानीको क पनि उच्चारण किन नगरेको भनी प्रश्न गरेका छन्। उनले भारत भ्रमणमा उच्चस्तरीय भेटघाटमा सिमानाबारे उच्चारण गर्न किन डराएको भनी सोधेका छन्। उहाँले भन्नुभयो, सिमाना बारेमा ढोल बजाएर छलफल हुन सक्दैन भनेर हो, ढोल बजाएर हुन्न, तर दिल्लीमा रहँदा सिमाना स अनि कालापानीको क पनि उच्चारण नगरी किन फर्किनुभयो, उनले सोधेका छन्। आङदेम्बेले प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रीले भारतमा बोलेकोमा आपत्ति जनाए। आङदेम्बेले नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको आलोचना गरे। उनले बालेनको उक्त अभिव्यक्तिलाई आपत्तिजनक, गैर जिम्मेवार र लज्जास्पद भन्दै सांसदले प्रधानमन्त्रीको राष्ट्रियताप्रतिको निष्ठामाथि प्रश्न उठाए। सम्बोधनका क्रममा उनले नेपाल कहिल्यै कसैको उपनिवेश नबनेको भन्दै प्रधानमन्त्रीले वीर गोर्खालीको स्वाभिमानमाथि प्रधानमन्त्रीले चोट पुर्याएको आरोप लगाए। गोपाल योन्जनको देशभक्तिपूर्ण गीत खोसेको रोटीले मेरो पेट भरिन्नको स्मरण गर्दै उनले नेपाली जनताले सगरमाथा जत्रै स्वाभिमान बोकेर बाँच्न चाहेको, तर प्रधानमन्त्रीले भने छिमेकीको सिमाना मिचेको भन्दै आत्मसमर्पणवादी धारणा राखेको बताए। लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो हो भन्ने कुरा यो संसदले नक्सा पारित गरेर दुनियाँलाई देखाइसकेको छ, उनले भने, तर आज हाम्रै प्रधानमन्त्रीले हामीले पनि मिचेका छौँ भन्नु कतिसम्म लज्जास्पद कुरा हो? के उहाँले हिसाब बराबर गर्न खोज्नु भएको हो? सत्तारूढ दल र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरूप्रति लक्षित गर्दै उनले प्रधानमन्त्रीको यस्तो राष्ट्रघाती अभिव्यक्ति आउँदा विरोध गर्नुको साटो टेबल ठटाएर समर्थन गरेको दृश्य इतिहासकै सबैभन्दा दुःखद र लज्जास्पद भएको बताए। सत्ताको लोभमा सांसदहरूले आफ्नो विवेक र प्रश्न गर्ने क्षमताको आत्महत्या गरिरहेको उनको टिप्पणी थियो। प्रधानमन्त्रीको अभिव्यक्तिका कारण अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको छवि बिग्रने र गलत सन्देश जाने भन्दै उनले चिन्ता व्यक्त गरे।